नमस्कार दर्शकवृन्दहरू, यहाँहरूलाई स्वागत छ तिलोत्तमा सिटी न्युजमा। यति बेला हामीहरू कञ्चन गाउँपालिकामा अवस्थित रहेको दानापुर ताल यानि कि गजेडी तालमा रहेका छौँ र यो चाहिँ बुटवलदेखि करिब 17 किलोमिटर पश्चिममा अवस्थित रहेको छ। यहाँ चाहिँ पर्यटकहरूको आगमन पनि भइरहेको छ र यहाँ पर्यटकहरू बोटिङ अनि पछि पिकनिक खान लगायतको विभिन्न मनोरञ्जनको लागि यहाँ आउने गर्नको लागि यो एकदम प्रसिद्ध ठाउँ पनि रहेको छ। र यहाँ चाहिँ आज कञ्चन गाउँपालिकाले यहाँका स्थानीय ठाउँहरूको प्रवर्धनको लागि पेन्टिङ कार्यक्रम यानि कि चित्रकला कार्यक्रम गरेको छ र जसले चाहिँ यहाँको स्थानीय पर्यटकहरू अनि पछि यहाँका धार्मिक सम्पदाहरूको प्रवर्धन हुने विश्वास लिएको छ। यति बेला हामीहरू कञ्चन गाउँपालिकाको गजेडी तालमा रहेका छौँ र यहाँ चाहिँ कञ्चन गाउँपालिकाले आफ्नो स्थानीय स्तरमा रहेका धार्मिक सम्पदाहरूको प्रवर्धनको लागि चित्रकला कार्यक्रम आयोजना गरेको छ र अब हेर्नुहोस् चित्रकला कार्यक्रममा के के भइरहेको छ त।
यादव, मेरो सियारी गाउँपालिका वडा नम्बर 5 घर हो।
कसरी आउनुभयो यहाँ चाहिँ?
यहाँ त खालि साथीहरूले भनिरहेको थियो राम्रो छ भनेर, यहाँ कमलको फुलहरू छ अनि यहाँको वातावरण राम्रो छ, यहाँ मतलब टाइम पासको लागि राम्रो छ भनेर भनेको। तर यहाँ आउँदा त हेरेँ पहिलादेखि त डेभलप धेरै भएको छ। तर एउटा कुरा मलाई एउटा यहाँ आएपछि के लाग्यो कि यो टाइम पास भन्दा पनि यो आर्थिक आर्जनको एउटा स्थल पनि बन्न सक्छ। यो तपाईँको नेपालभित्र तपाईँको यो कमलको फुल जताततै पाइँदैन, पाउने भनेको यहाँ हो। अनि एक ठाउँ राजापुर अनि कता कता छ। अनि त्यसमा मैले के हेरेँ, अहिले कमलको फुल यही हाम्रो अर्को कुनै ठाउँमा हुन्थ्यो भने इन्डियामा हुन्थ्यो, अरू कुनै ठाउँमा हुन्थ्यो भने त्यहाँको सरकारले एउटा यो फुललाई प्याकिङ गरेर बेच्नेतिर जान्थ्यो। तर हाम्रो नेपालमा के छ, यसको कुनै सिस्टम छैन। मैले के हेरिरहेको छु, यहाँ आएँ हेरिरहेको छु, जो मर्जी लाग्छ यति यति फुल बिना मतलबको टिपिरहेछ। त्यसले गर्दा यहाँको वातावरण पनि फोहोर हुने होइन। अनि यो तालको जुन एउटा चिनारी छ नि, त्यो राम्रो हेर्नुपर्ने, त्यो फुल टिपेर जताततै लथालिङ बनाएको छ। यो फुल यहाँको जुन समिति छ अनि यहाँको साथीहरूले यो फुल नटिप्ने गराउनु पर्यो पहिला एक नम्बरमा। त्यसपछि यो तपाईँको फुल जब उ गरिसकेपछि बिउ हुन्छ, यो बिउलाई कलेक्सन गर्ने र अरू अरू जुन त नेपालमा जहाँ छैन यस्तो, त्यसलाई मतलब एउटा बेच्ने सिस्टममा जानुपर्छ या अनुदान दिने सिस्टममा जानुपर्छ। यदि हाम्रो यहाँको तपाईँको यो ठाउँको बिउ, यो फुलको बिउ यदि अर्को ठाउँमा गयो भने यहाँको नाम पनि बढ्ने भयो, शान पनि बढ्ने भयो, आर्थिक आर्जनको एउटा ऊ पनि बढ्ने भयो। र यहाँको जुन अहिले छ तपाईँको जुन हिसाबको वातावरण छ, हरियाली हराभरा सबै छ, बहुत सुन्दर छ। यो यसले डेभलप गर्दै जानुपर्छ। यहाँको गाउँपालिका भयो, स्थानीय सरकार भयो, वडा भयो, हरेक चिज प्रदेश भयो, त्यो हिसाबले जानुपर्छ। मैले पनि हेरेँ, हामी पनि आफ्नो हिसाबले यहाँको अहिले कुरा जुन आइरहेछ, हामी पनि जुन हामीले भने हुने हुने ठाउँमा त्यहाँ पनि हामी पनि भन्छौँ। त्यो हिसाबले यहाँनिर राम्रो छ हिसाब।
नमस्ते, म ललिता गाहा। यो के भन्छ घोराइ आएको, राम्रो लाग्यो। बल्ल यो फर्स्ट टाइम आएको, कस्तो छ भनेर हेर्न आएको थिएँ, राम्रै लाग्यो।
हजुर सर, के कुरा राम्रो लाग्यो यहाँको?
यहाँको ठाउँ पनि राम्रो लाग्यो, गाउँ पनि राम्रो लाग्यो, घुम्ने ठाउँ राम्रो रहेछ। बल्ल आएको,
को को आउनुभएको नि यहाँ?
हामी सबै आएको।
सबै फ्यामिली परिवार सबै आउनु।
हजुर, ग्रुपमा आएको, रिजर्भ गरेर आएको आउनलाई।
के कुरा राम्रो लाग्यो?
सबै कुरा राम्रो लाग्यो। फोटो खिच्ने ठाउँ पनि राम्रो रहेछ, बस्ने ठाउँ पनि राम्रो रहेछ। अब यहाँको सबै राम्रो रहेछ।
के चित्त नबुझेको कुरा यहाँ?
चित्त सबै बुझेछ। फेरि नै अब अर्को पटक आउनेछु। हस् हस् त, नमस्ते।
हस्, धन्यवाद।
लम्तेलज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी नेपाल व्यावसायिक कलाकार सङ्घ जिल्ला कार्य समिति रूपन्देहीका अध्यक्ष दिलीप रसाइलीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। पत्रकार लगायत अन्य सम्पूर्णलाई यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। र हामीले 2 दिनसम्म अनवरत रूपमा यो चित्रहरू प्रदर्शनीका लागि हामीले यहाँ अगाडि पनि राखिसकेका छौँ। तसर्थ कार्यक्रमलाई ढिलाइ नगरिकन मैले यहाँ राष्ट्रिय अन्तर्राष्ट्रिय कलाकार एवं यहाँ 2 दिनसम्म बनाएका चित्रहरूलाई।
पनि भनिसक्नु भएको छ। यो मैले सुरुमै प्रमुख प्रशासकीय अधिकृत भएर आइसकेपछि कार्यालयका वालहरूमा अलिक खाली देख्दाखेरि मलाई अलिकति होइन यहाँ पनि यस्तो हाम्रो ऐतिहासिक धार्मिक सांस्कृतिक सम्पदाहरू छन्, यिनीहरूलाई स्केच गरेर यिनीहरूलाई क्यानभासमा उतारेर कम्तीमा यहाँ राख्यौँ भने आउने पाहुनाहरूले पनि देख्नुहुन्थ्यो, प्रचार प्रसार हुन्थ्यो। घुम्न नपाएर तपाईँको कम्तीमा कार्यालयमा भिजिट गर्न आउने मान्छेले पनि यो कहाँ हो के हो भनेर सोध्नुहुन्थ्यो भन्ने मलाई अत्यन्तै यो चाहिँ मनमा खड्किरह्यो। त्यसपछि यो खड्किएपछि मैले आदरणीय अध्यक्ष उपाध्यक्षहरूसँग र वडाध्यक्षसँग कार्यपालिकै बैठकमा मैले पहिलो कार्यपालिका त्यो 2 महिना जुन हामी कति 7 गते बसेका थियौँ, 1 महिना 7 गते जस्तो लाग्छ, त्यो कार्यपालिकाको बैठकमै मैले प्रस्ताव गरेँ यो सानो रकममा पनि काम गर्न सकिन्छ र यसमा हाम्रो नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान र हाम्रो जिल्ला कार्य समितिले पनि सहयोग गर्छु भन्ने वचन दिनुभएको छ भनेपछि उहाँहरू पनि उत्साहित हुनुभयो अनि मलाई सहयोग भयो। अनि पछि मैले चाहिँ यो कार्यक्रम आयोजना गर्नुपर्छ भनेर मैले जेठको पहिलो साता गर्न सकिन्छ कि भन्ने प्रयास गर्दै थिएँ। आदरणीय अध्यक्ष उपाध्यक्षहरू लगायतको सबैको टाइम अलिकति म्यानेज मिल्न सकेन, हामी बजेट कार्यक्रमको दौरानमा पनि दौड्यौँ। त्यो हुँदाखेरि जेठको अन्तिम साता नै गर्ने भन्ने पछि मैले एचबी सरलाई जहाँ कि उहाँ पूर्व कार्यपालिका सदस्य हुँदै चाहिँ तिलोत्तमा उहाँहरूसँग संयोजन गरेँ र आजको यस महत्त्वपूर्ण यो क्षणमा हामीलाई चाहिँ सहयोग गर्नुभयो। हजुरहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। कार्यक्रम राखेर समग्र कञ्चन गाउँपालिकाको धार्मिक सांस्कृतिक पर्यटन जातीय अब यहाँ धेरै विषयवस्तु छुटिया छ। सर चाहिँ पानी पर्यो, सरहरूलाई आउन पनि अलिक दुःख भयो, हामीहरू पनि आउन अलिक समस्या भयो, खानपिनको अलिकति होटलको म्यानेजमेन्ट अलिकति केही विशेष कारणले फितलो हुन गयो, त्यसको प्रति हामी क्षमा प्रार्थी छौँ। गर्मीको मौसम, पानी भोक नबनिकन हिजो त हजुरहरूले झन् 2-2:30 बजे बल्ल खाना खाने टाइम पाउनुभयो होइन। तैपनि हामीले सक्दो प्रयास यहाँको लोकालिटीको हिसाबले सक्दो प्रयास चाहिँ गरेका छौँ। यसलाई अन्यथा नमानिदिनु न। हाम्रो आतिथ्यता चाहिँ सहजै स्वीकार गरिदिनुहुनेछ भन्ने हामीले चाहिँ अपेक्षा चाहिँ मैले लिएको छु, हामी समग्र कार्यपालिकाको टिमले लिएको छ। त्यसैले नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानप्रति हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु।
कार्यशाला चाहिँ यहाँ हामीले कञ्चन गाउँपालिकाको वडा नम्बर 1 मा रहेको दानापुर तालमा चाहिँ सम्पन्न गरेका छौँ। हामीले यहाँ देख्न सक्छौँ प्रष्ट रूपमा एकदमै उहाँहरूले निर्माण गरेको त्यो चित्रकला चाहिँ एकदमै यहाँ हामीले देखिरहेका छौँ। सोचे भन्दा पनि अझै प्रत्यक्ष रूपमा चाहिँ मैले यसरी चाहिँ हेर्न पनि पाएको थिएन, तर आज चाहिँ यो चित्रकला यहीँ हामीले कञ्चन गाउँपालिकामा आयोजना गरेर प्रत्यक्ष रूपमा उहाँहरूसँग चाहिँ देखेर उहाँहरूले गराएको कुराहरू चाहिँ हेर्ने मौका पाइयो। सँगै यहाँ चाहिँ प्रदर्शनी पनि राखियो। एकदमै खुसी लागेको छ। एकदमै सम्पूर्णलाई, यो टिमलाई मेरो हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो यहाँ कञ्चन गाउँपालिकामा रहेको धार्मिक, सांस्कृतिक, ऐतिहासिक वस्तुहरूको चाहिँ हामीले नक्सामा उतार्दै गर्दाखेरि यो सबै जति पनि बनाउनु भएको छ हाम्रो कञ्चन गाउँपालिकामा राख्दै गर्दाखेरि बाहिरबाट आउने आन्तरिक तथा बाहिरै पर्यटकदेखि लिएर सम्पूर्णलाई पनि जानकारी हुन्छ। हामी कुनै पनि क्षेत्रमा हामी चाहिँ पर्यटकको रूपमा जाँदै गर्दाखेरि एउटा होटेलहरूले, ठुल्ठुला होटेलहरूले त आफ्नो त्यहाँका भएका वरिपरिका स्थलहरूको चाहिँ स्केच गरेर चाहिँ राखिरहेको हुन्छ भने हामी त एउटा अभिभावक, सबैको अभिभावक, कञ्चन गाउँपालिकाको अभिभावक भएको नाताले गर्दाखेरि हामीले चाहिँ हाम्रो गाउँपालिकाभित्र रहेका ऐतिहासिक, धार्मिक, सांस्कृतिक चिजहरूको प्रवर्धन गर्ने हाम्रो मुख्य दायित्व पनि हो। त्यो कारण।
रहेको आफ्नो स्थानीय भूभागभित्र रहेका धार्मिक पर्यटकीय कलाहरूलाई जगेर्ना गर्नुपर्ने, सम्वर्धन गर्नुपर्ने, प्रवर्धन गर्नुपर्ने हाम्रो दायित्व पनि हो। र ती दायित्व अन्तर्गत हामीले यस वर्ष हामी निर्वाचित भएर आएको पनि 3 वर्ष भएको छ। कहिलेकाहीँ हामीसँग कामको व्यस्तताका बिचमा पनि हामीले कहिलेकाहीँ कुनै काम कहिलेबाट थाल्ने भन्ने जानकारी नपाएका हुन सक्छौँ, हाम्रो विवेक नपुगेको हुनसक्छ। कहीँ न कहीँ कसैले यो काम गर्दा उपयुक्त हुन्छ भन्यो भने हामी त्यही दिनबाट सुरु गर्छौँ। यो पनि त्यस्तै भएको हो। हरेक कुरा राम्रो गरौँ भन्ने चाहना हुन्छ, इच्छा हुन्छ, तर कहिलेबाट र कसरी सुरु गर्ने भन्ने त्यसको सुरुवाती अवस्थामा हाम्रो प्रमुख प्रशासनिक अधिकृत माधव सरले तिलोत्तमा उहाँ रहँदाखेरि गरेका अभ्यासहरू भएको हुनाले यो काम गरौँ भन्नुभयो। हामीलाई उपयुक्त लाग्यो, तुरुन्तै हामीले यसलाई स्वीकार गरेर प्रक्रियागत रूपमा अगाडि लगायौँ। जस्तै धार्मिक पर्यटकीय कतिपय कुराहरू त बनाउँदै जाँदाखेरि अहिलेभन्दा एक वर्ष पछाडि, एक वर्षभन्दा 2 वर्ष पछाडि धेरै कुराहरू नयाँ बन्दै पनि जान्छन्। कतिपय वर्षौँदेखिको इतिहास बोकेका पर्यटकीय स्थानहरू, धार्मिक स्थलहरू छन् भने कतिपय मानव बसोबास भइसकेपछि निर्मित भएकाहरू पनि हुन्छन्। हामीले ती प्राकृतिक छटाहरू, ती प्राकृतिक सौन्दर्यहरू, त्यसै गरी धार्मिक र ऐतिहासिकका साथसाथै हामीले नयाँ तयार गर्नुपर्ने पर्यटनको विकासको निम्ति, यहाँको सौन्दर्यीकरणको निम्ति र पनि हामीले नयाँ स्थलहरू कतिपय बनाउँदै गरेका छौँ, नयाँ बन्दै गरेका छन्, कतिपय निर्माणाधीन अवस्थामा छन्, कतिपय सम्पन्न भएका छन्। र त्यसै गरी यी सबैको जगेर्ना गर्नको निम्ति हामीले धेरै जसो सङ्ग्रहालयहरू पनि निर्माण स्तरमा छन्। हामीले थारू सङ्ग्रहालय निर्माणाधीन अवस्थामा छ, मगर सङ्ग्रहालय हाम्रो निर्माणाधीन अवस्थामा छ, नेवार सङ्ग्रहालय निर्माणाधीन अवस्थामा छ। ती हाम्रा सङ्ग्रहालयहरू तयार गर्दै गर्दाखेरि पनि तत्त ठाउँका भाषा, कला, संस्कार, संस्कृति र परम्परा सबै झल्किने गरी हामीले ती सङ्ग्रहालयहरूमा पनि धेरै कुराहरू बनाएर राख्नुपर्ने हुन्छ। हामीलाई जुन सहजीकरण गरिदिनु भयो नेपाल व्यवसायी कलाकार सङ्घ, त्यसै गरी नेपाल ललितकला प्रज्ञा प्रतिष्ठान, उहाँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु।
यो कञ्चन गाउँपालिकाले वडा नम्बर 1 मा रहेको दानापुर ताल, यो गजडी तालमा चित्रकला कार्यशाला गरेको छ। यसको उद्देश्य चाहिँ के हो?
यो खास गरी कञ्चन गाउँपालिकाको ऐतिहासिक, धार्मिक, सांस्कृतिक यहाँ जुन सम्पदाहरू छन्, जुन प्रचार प्रसार हुन नसक्दा यहाँको पर्यटन प्रवर्धनमा जुन समस्या देखिएको छ। त्यसैलाई प्रवर्धन गर्ने उद्देश्यले म गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत रूपमा आइसकेपछि एउटा चाहिँ चित्रकला कार्यशाला गोष्ठी गरौँ भन्ने चाहिँ हामी कहाँ त्यो एउटा मनमा उब्जियो र त्यही अनुसार मैले चाहिँ बैठकमा पनि त्यो कुराकानी राखेँ र मैले नेपाल ललितकला प्रज्ञा प्रतिष्ठान काठमाडौँ र यो व्यावसायिक कलाकार सङ्घ रूपन्देहीसँग समन्वय गरेर हामीलाई सहयोग गर्न अनुरोध गरेँ। सोही बमोजिम चाहिँ उहाँहरूले हामीलाई सहयोग गर्न तयार पनि हुनुभयो र त्यही बमोजिम चाहिँ हामी 20 जना चाहिँ अलिक ख्यातिप्राप्त राष्ट्रिय कलाकारहरूलाई नै बोलाएर चाहिँ यो कार्यक्रम हामीले खास आयोजना गरेका हौँ। त्यो जेठको 30 र 31 गते यो कार्यक्रम अझ 31 गते चलिरहेको छ।
अनि यो कार्यशालामा कस्ता कस्ता चित्रहरू क्यानभासमा उतारिनेछ?
खास गरी यसमा चाहिँ मुख्य रूपमा यो हालसम्म पनि यो पालिकामा यस्तो खालको कार्यशालाहरू चाहिँ नभएको हुनाले मैले चाहिँ के परिकल्पना गरेँ भने हामी कहाँ रहेका खास गरी ऐतिहासिक धार्मिक सांस्कृतिक मठ मन्दिर लगायत कुनै प्राकृतिक जस्तो यही हामी कहाँ दानापुर ताल छ, यी यहाँको यो प्राकृतिक सौन्दर्यतालाई समेत चाहिँ क्यानभासमा उतारेर यसको प्रचार प्रसार गर्ने, यसलाई चाहिँ कला सङ्ग्रहालयको रूपमा सङ्ग्रह गर्ने सोच अनुसार हामी कहाँ रहेकै ऐतिहासिक धार्मिक सांस्कृतिक कला संस्कृतिसँग सम्बन्धित र प्राकृतिक सम्पदासँग सम्बन्धित विषयवस्तुहरूलाई चाहिँ क्यानभासमा चाहिँ कलाकारहरूले चाहिँ त्यसलाई उतारिरहनु भएको छ।
जस्तै यो ताललाई व्यवस्थापन गर्नका लागि गाउँपालिकाले कस्तो उपाय अपनाएको छ?
खास गरी अब यो चाहिँ गाउँपालिकाले विभिन्न खालका पूर्वाधारहरूमा पनि यहाँ विगतदेखि नै लगानी गरिरहेको छ। सोही बमोजिम यहाँ विभिन्न खालका ट्रसहरू निर्माण गर्ने, किड्स पार्कहरू चाहिँ मा चाहिँ लगानी गर्ने लगायतका विभिन्न खालका कामहरू गरिरहेका छ। तथापि यो चाहिँ यहीँको व्यवस्थापन समिति, यो समयमै सामुदायिक वन मार्फत चाहिँ यो चाहिँ हाल चाहिँ मालिकी भइरहेछ। सङ्घीय प्रादेशिक सरकारहरूले पनि यसमा चाहिँ लगानी गरिरहेको छ र गाउँपालिकाको महत्त्वपूर्ण यो चाहिँ प्राकृतिक सम्पदा भएको र पर्यटन प्रवर्धन गर्न आन्तरिक पर्यटकलाई चाहिँ अलि आकर्षण गर्न सक्ने स्थलको रूपमा भएको हुनाले यसलाई चाहिँ पालिकाले पनि उच्च महत्त्वका साथ चाहिँ हेरिरहेको छ।
पर्यटन प्रवर्धन हुँदाखेरि चाहिँ यहाँ गाउँपालिकाको स्थानीयहरूलाई के कुरामा फाइदा पुग्ला?
खास गरी यो के छ भनेपछि यहाँ त लगभग दैनिक करिब पनि 1000 जना मान्छेहरू चाहिँ यहाँ आउने, यहाँको चाहिँ पुस्तक अवलोकन गर्न, भ्रमण गर्न भन्ने चाहिँ हामीसँग तथ्याङ्क पनि छ। सोही बमोजिम चाहिँ अब यहाँ उहाँ पर्यटकहरू, आन्तरिक पर्यटकहरू आउँदा हुने पनि व्यापार बिजनेसले लगायत पनि गाउँपालिकालाई लाभ पुग्ने र त्यसै गरी यहाँ स्थानीय समुदायहरूका पसल व्यवसायहरूको पनि अलि अभिवृद्धि हुने र स्थानीय आय आर्जन र स्रोतका नयाँ क्षेत्रहरू पनि पहिचान हुने, जसले गर्दाखेरि स्थानीयको आय आर्जन पनि हुने, गाउँपालिकाको पर्यटन पनि प्रवर्धन हुने, एउटा कञ्चन गाउँपालिका चाहिँ राष्ट्रिय रूपमै चाहिँ चिनिन सक्ने एउटा ऐतिहासिक यो सम्पदा स्थलको रूपमा चाहिँ रहेको हुनाले यसले पक्कै पनि लाभ दिनेछ भन्ने हाम्रो पालिकाको अपेक्षा छ।
जस्तै माधव सर, यो तालमा देखिएको छ कुनै तालमा पानी मात्रै छ, कुनैमा ढकमक्क यो कमलको फुल फुलेको छ। यो कमलको फुल गाउँपालिकाले केही यसको व्यवस्थापनका लागि केही गरेको छ कि?
अब यस्तो छ, यसमा विगतमा चाहिँ यो सरसफाइ अब तपाईँहरूले देखिरहनु भएको छ, पालिकाले पनि लगानी गरेर यसलाई सरसफाइ गर्ने गरिरहेको रहेछ। अब यसपालि चाहिँ हामीले यसलाई केही चलाएका छैनौँ, खुलिरहेको छ। यहाँ अब तपाईँहरूले देखिरहनु भएको छ बोटिङहरू पनि भइरहेछ। बोटिङको एउटा निश्चित रुट तय भएर अनि यहाँ कमलको फुल फुल्दा नै राम्रो देखिएको छ क्या अहिले चाहिँ। यो हरियाली पनि राम्रो देखिएको छ, कमलको फुलले चाहिँ एकदमै चाहिँ शोभायमान बढाइरहेको छ। विभिन्न प्रकृतिका चराहरू पनि यहाँ विचरण गर्न आउने, यहीँ वासस्थान हुने, यसले गर्दाखेरि चाहिँ यो कमलको फुलको लागि चाहिँ हामीले छुट्टै यसलाई सफाइ गर्नुपर्ने भन्ने सोच चाहिँ गरेका छैनौँ। तर पनि यसलाई चाहिँ यसको व्यवस्थापनलाई यसलाई कसरी चाहिँ पर्यटन प्रवर्धनमै प्रयोग गर्ने भन्ने चाहिँ हाम्रो खास सोचाइ छ। यो सधैँभरि रहिरहने होइन, निश्चित सिजनपछि यो आफै हराएर जान्छ, खास त्यस्तो हो।
हस्, धन्यवाद।
हस्, thank you.